कसरी बनिराखेको छ भन्ने कुरा, मान्छेको ब्रेन कसरी अहिले कब्जा भएको छ भन्ने कुरा त्यो त सबैका सामु छर्लङ्ग, जम्मैले चोट पाउन थालेको छ। आजको सरकारले पनि पाउँछ, आजको सरकारले पनि पाउँछ नि, पाउँदैन।
पाउँछ पाउँछ।
समाज अराजकतातिर गएपछि त्यो अराजकताको लाठी त सबैतिर बर्सन्छ नि। आज मलाई हान्दाखेरि चाहिँ तपाईँ खुसी हुने, अनि तपाईँलाई हान्दाखेरि म खुसी हुने, भोलि त पालै पालो सबैलाई हुन्छ नि, पालै पालो सबैलाई हुँदैन।
आज चाहिँ ठ्याक्कै के परेको छ भन्दाखेरि म तपाईँलाई भनिदिन्छु, आज चाहिँ ठ्याक्कै के परेको छ भन्दाखेरि केपी ओली, शेरबहादुर देउवा र पुष्पकमल दाहाल प्रचण्ड चाहिँ यो मुलुकका कुरूप अनुहार भन्ने परिरहेछ।
त्यही भएर मैले भन्छु यो पुराना भनेको छ, नयाँ भनेको छ, होइन, पुराना भनेको छ, नयाँ भनेको छ, यो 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 यसका पछाडिका धेरै फ्याक्टरले काम पनि गरेको छ।
पुरानो सिधै भन्दाखेरि,
हेर्नुहोस्, यो जनतालाई पर्न गएको विषय के पनि हो भने कमजोरी छ, कमजोरी छैन भन्दिनँ।
तर कमजोरी पनि छ होला नि त। होइन, त्यो एउटा आरोप छ, तर कमजोरी पनि छ होला नि त। ओली देउवा प्रचण्डको पनि कमजोरी छ नि त।
कमजोरी एउटा कुरा के कमजोरी छ भने, कमजोरी के छ भने अब सरकार हिजो बहुमत नआउँदाखेरि सबै मिलेर सरकार एउटा खालको कहिले कुन पार्टी कहिले कुन पार्टी मिलेर सरकार बनाउनु पर्ने स्थिति बन्यो, कहिले कुन पार्टी कुन पार्टी कहिले कुन पार्टी बनेर मिलेर बनाउनु पर्ने बाध्यता भयो, बाध्यता हो नि हिजोको।
अनि हो, हेर्नु त त्यो म्युजिकल चेयर राज्यलाई बनाएको। अनि प्रचण्डले भने सुन्नु भएको थिएन? प्रचण्डले के भने म्युजिकल चेयर हो।
एकछिन मलाई
मैले भन्न खोजेँ, प्रचण्डले के भने म्याजिक नम्बर हो।
होइन, मलाई भन्न दिनुहोस् न, मिलेर बनाउन पर्ने स्थिति भयो।
तिनको म्याजिक नम्बर देशको म्युजिक, देशमा म्युजिकल चेयर बनाउने हो।
त्यसैले एउटै पार्टीको कन्सेप्ट अनुसार सरकार बन्ने खालको स्थिति एकदमै कमै भयो, होइन। एउटै पार्टीको आफ्नो कन्सेप्ट अनुसार, आफ्नो आफ्नो घोषणापत्र अनुसार बनाउने आफूले आफूले गरेका बाचा अनुसार बनाउने खालको स्थिति एकदमै एउटा कुरा भयो।
काङ्ग्रेस र एमाले मिल्दा पनि भएन,
काङ्ग्रेस र एमाले पनि त पार्टी त फरक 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 हो, फरक फरक पार्टी हो।
मिल्दाखेरि त भदौ 23 र 34 गते आयो नि त।
अनि मैले भनेको के हो भने एउटा कुरा चाहिँ तपाईँको एउटा पार्टी पनि एउटै एउटै खालको कन्सेप्टमा चाहिँ सरकार चलाउने खालको एउटै पार्टीको अवधारणा अनुसार चल्ने खालको स्थिति भएन भने अर्को कुरा के भयो भने एउटा पार्टी सत्तामा हुँदै गर्दाखेरि अर्को पार्टीले आरोप लाउने नाममा के भयो भने जे पाए सत्तामा नहुँदाखेरि जे पाए त्यही आरोप लगाइदिने क्या, जे पाए त्यही, त्यो प्रमाणित हुन पनि पर्दैन। सत्ता बाहिर हुने बित्तिकै सत्तामा हुँदा एउटा कुरा, सत्ता बाहिर हुँदाखेरि अर्को कुरा गरेपछि जनताले के बुझ्ने भयो त भन्दाखेरि जनताले भ्रम बुझ्ने भए, होइन, भ्रम बुझ्ने भए।
भ्रम बुझ्ने भए, भ्रम बुझ्ने भए, के बुझ्दैन जनतालाई त, बडो विचार जनता।
एउटाले ए पार्टी सत्तामा छ, बीले आरोप लगाएको छ, सीले आरोप लगाएको छ, बी सत्तामा छ, एले आरोप लगाएको छ, सीले आरोप लगाएको छ, सी सत्तामा छ, ए र बी मिलेर आरोप लगाएको छ।
ओ त्यो त लौ खाऊ लौ खाऊ भनेर सबै भोट घन्टीमा हाल्ने,
त्यसो गर्दा त सबैले आरोप लगाउँदाखेरि के भयो भन्दाखेरि त सबैलाई सबैले आरोप लगाउँदाखेरि त्यो आरोप पनि फेरि कति सही छन्, कति एकदमै बेठिक आरोप पनि लगाइदिएको छ।
सबै भोट घन्टीमा गयो,
त्यसो गर्दा ए तिमीहरू त सबै खराब रहेछौ भन्ने एउटा जनतामा बुझाइ पर्न गएको कारण मध्येको एउटा कारण त्यो हो।
भोट लगेर घन्टीमा थुपारिदिए। ओ
धेरै फ्याक्टरहरू छ, मैले भने।
छ।